यत्रो माछा खानु छ गाइस, आम्मामा, कम त मेहनतको काम हो। यो सबै खाट भिजिरहेछ, सबै यहाँ बालुहरू बगाएर यता लगेछ। आज हामी 5 गोटी खेल्नु गइरहेको छौँ। यो हामीले बचपनमा खेल्थ्यौँ हो, नानीले पनि सिकेको छ अरे।
बाबा भयो भयो।
पिक्चर क्वालिटी चाहिँ दामी आए। ल गाइस, दिमाग खराब भइसक्यो यत्रो खाएर। हेलो एभ्रिवान, जोस डामन तपाईँलाई स्वागत छ। आज ब्लगको सुरुवात हुँदैछ मेरो घरदेखि। आज म कहीँ गएको छुइनँ, पानीले आज तहस नहस गरिरहेछ हाम्रो गाउँ, हाम्रो होम टाउन बालनाथतिर, लुक्सानतिर, हाम्रो छरछिमेकी सब परेसान भइरहेछ घरको मतलब गाछहरू लडेर होइन। अनि म चाहिँ अब कहीँ गएको छु नि, त्यही भएर चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ माछा फ्राई गरेर खाँदै बसिरहेको छु। माछा यता कता थियो? यी यत्रो माछा खानु छ गाइस, आम्मामा, कम त मेहनतको काम हो। अनि मम्मीले पकाउनु हुँदैछ यहाँ। ओ my God, माछाको झोल बनाउने अरे। यो आलु पाक्दैछ अहिले। माछा चाहिँ सडन प्लान भयो कि, अनि एक्चुअल प्लान चाहिँ थियो अन्डा खाने, अन्डा करी होइन, अन्डा करी चाहिँ म पकाउँछु सोचिरहेको थिएँ, बट बाबाले लिएर आउनुभएछ माछा। फेरि माछा चाहिँ बाबाले ठुलोवाला ल्याउनु भन्नुभएको थियो, तर मैले भने म चाहिँ सानो सानो मसिनो यो फ्राई गरेर कुरुम कुरुम पारेर खान्छु भनेर नि, त्यही भएर चाहिँ यो लिएर आएँ। अब यो खान्छु म है।
म गएको ल।
ल जाऊ,
कहाँ भन्नु त?
कहाँ जान्छौ?
चमर्ची।
चमर्ची किन?
बजार।
किन बजार?
बजार होइन हौ, कपाल काट्नु गएको त अन्त लिएर गएको नि।
ए अँ जाऊ न त अन्त, म चाहिँ यो खाँदै बस्छु। माछा खाएको ल मैले, यत्तिकै जाने।
आउँदैछु है म।
खुसी भयो हिँड्नु भनेपछि त कतिले खुसी हुन्छ।
म चाहिँ खाँदै टाइम पास गरेको ल। नानी माछा खाँदैनौ?
हाम्रो जत्रै हाइट हो त यो।
फ्राइड माछा कुरुम कुरुम वाला साँच्ची यत्रोमा खानु?
त्यही हो चलाउनु।
1 केजी छ त। काकीले पनि खानुहुन्छ।
म पनि खाँदैछु माछा।
पुरा मनपर्छ मलाई यस्तो कुरुम कुरुम। र तपाईँले बेलुकाको पानी तपाईँले पनि ख्याल गर्नुभयो होला, हेभी पानी आउँदै थियो होइन। अनि यति हेभी पानी आउँदै थियो कि त्यो पानी, त्यस्तो पानी चाहिँ मैले आफ्नो लाइफमा कहिले पनि मतलब ख्याल गरेको थिइनँ क्या। यति बिघ्नको अब लाइक पानी मतलब पानी पर्दै थियो होइन, थन्डरिङ हुँदै थियो, गाडाङ गुडुङ गर्दै थियो होइन। अनि मतलब एक एकछिनमा चाहिँ अब थन्डरिङ हुँदै थियो, गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दै थियो। अनि सुत्नु नै पाइएको थिएन होइन। अनि यहाँ हेर्नुहोस् न, ए खिड्कीमा हाम्रो काँच लगाएको छैन नि त, अन्त डाइरेक्ट यहाँनिर खाट छ, बाछिटाले पानी परेर यहाँनिर भिजेको हो, यो भिजेर चाहिँ आम्मामा नभन्नुहोस्, सुत्नै पाइएन नि बाछिटाले। अन्त यसो लगाएर हामी चाहिँ सुतेको। नानी डरले आएर यहाँनिर मसँगै सुत्यो होइन। अनि यहाँ त नानीको रुममा यसरी खिड्कीमा ब्लक गरेरै आएछ होइन। ए यस्तो गरेको, यो सबै खाट भिजिरहेछ।
आहा।
मजा आएन नि राति?
अँ, मजा आयो।
3-4 बजीसम्म त हामी सुतेकै थिएनौँ है। यस्तो पानी पऱ्यो नि, 3-4 बजीसम्म सुतिनौँ हामी, निदाउनै सकेको थिएनौँ, यति पानी आउँदै थियो। यसरी ब्लक गरेको। बाहिरको नजारा देखाउँछु तपाईँहरूलाई ल। उफ, यो गुवा गाछ टेढा भएछ हो, यो यस्तो भएछ, यो गुवा गाछ भाँचेको हो क्या
अँ।
यस्तो भएछ हो।
डिजाइन बहिनी त्यो त।
गेटको माथि डिजाइन भन्ने छैन। बाटोको हालत चाहिँ यस्तो भएछ गाइस। यहाँनिर बालु हामीले थाक पारेर राखेको थियौँ होइन, त्यो बालु चाहिँ सबै बगाएछ है। ए उहाँदेखिको बगाउँदै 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 आएर ए यहाँको बालु चाहिँ थाक बालु चाहिँ बगाएर बगाएर खनेर लिएर गएर चाहिँ यता जम्मा पार्दैछ यहाँ। ए यो सब हाम्रो बालु हो। अब यो ओछ्याउने भनेर सोचेको थियौँ हामीले, उता घरको अगाडि ओछ्याउने भनेर सब बगाएछ। नालामा लगेछ।
गुवा गाछहरू चाहिँ लडेन है, गुवा गाछहरू चाहिँ लडेन छ। म त भाँचिएर झर्छ होला भनेर भनिरहेको थिएँ, भयो झरेन छ। उफ, वहाँनिर चाहिँ छति पुगेर पाएछ। उफ, गुवा गाछ लडिरहेको रहेछ त्यहाँ चाहिँ। राति सुतिस् भाइ त? हँ, निन्द्रा लाग्यो? गाडाङ गुडुङ डर लाग्यो तँलाई गाडाङ गुडुङले?
डर लाग्यो।
हँ, डर लाग्यो? बिउजेको थिइस् त बेलुका?
6 बजी उठेको।
6 बजी उठेको? ए पानी त कस्तो 2-3 बजीतिर पो आउँदैछ त।
6 बजी उठेर हेरेको कस्तो छ, उडेको थियो, ए उडेको थियो अरे, कस्तो थियो,
के कस्तो थियो?
भक्कु थियो पानी।
हँ, কোথায়? কই প্লে করো না। এটা তো কি ফটো নিয়েছো?
হ্যাঁ, ফটো।
ভিডিও নেই?
না, ভিডিও করে নাই।
ওই যে দেখ, हेर त पानी कस्तो थियो,
স্বপ্নাদের।
केही थिएन, केही थिएन यहाँनिर। यो सब पानी थियो यहाँ, यो भर्ती थियो स्वाँ। म त गाई नखोला यतै आएछ भनेर।
हेर्नु बलुवा बगायो, आधी भयो बलुवा।
তোর বাবাকে দেখ, ওই বৃষ্টির মধ্যে বেরিয়েছিল। রিমকি, ওই যে রিমকি, সঞ্জু।
লাইট তো আসবে না আজকে না?
মুশকিল আছে।
लाइट आयो।
आयो?
আসছে আসছে নাকি তোমাদের?
खतरा खनेर लगेछ नि त फेरि बालुहरू।
কই লাইট আসে নাই তো?
ए आएको छैन?
এই দেখো না, এই বালিগুলা দেখছো অমৃতা, কিরকম সাইড হয়ে গেছে, মানে এদিক দিয়ে জলটা গেছে যে।
है ऊ गाइस, अब बेलुकाको पानीले यस्तो भएको छ हालत हो। सबै यहाँ बालुहरू बगाएर यता लगेछ। अनि यहाँ मेरो दाजु अनि बाबाले चाहिँ यहाँ मिलाउनु हुँदैछ। बालुवा यहाँ लगभग एक टाली राखेको थियौँ हामीले, बनाउनुपर्छ घरको अगाडि त्यहाँ ढलाइहरू गर्नुपर्छ, बाथरुममा त्यहाँ धाराको छेउमा यो ट्यापको छेउमा बनाउनुपर्छ ढलाइ गरेर भनेर सोचेको कि सब बगाएर लगेछ। यहाँ चाहिँ एकजनाले काम गर्दैछ, हेर्ने चाहिँ यहाँनिर यतिजना छ अडियन्स।
सबै यता सोरेर यता लगाउनु पानी त उता जान्थ्यो होला नि।
अनि यो चाहिँ किन थुपारेको म त बुझेको छुइनँ त।
पानी यताबाट जाओस् भन, यता घरतिर आफ्नो एरिया चाहिँ उता गर्नुपर्छ नि त, आफ्नो बन्दोबस्त राम्रो गर्नुपर्छ। अगाडि हाम्रो कस्तो उच्चा थियो नि यता, आफ्नो एरिया कस्तो उच्चा थियो नि,
म तारक दाइहरूको पनि बालु बगाएछ, हाम्रो पनि बालु बगायो यहाँको।
सबै मजबुत थियो।
नानी चाहिँ रेडी भइसकेको छ, चामुर चाहिँ जाने अरे नानी बडा बाउसँग कपाल काट्ने अरे नि त बडा बाउले, अन्त यसो घुमाउने होला। अब म चाहिँ सोच्दैछु लाइट पनि छैन, के गर्दै बस्छु घरमा भनेर। ए भाइ तँ कहाँ जाने? तँ कहाँ जाने? किन? पानीले त ए पानीले डुबायो भने तँलाई लिएर बगायो भने। आज हामी 5 गोटी खेल्नु गइरहेको छौँ। यो हामीले बचपनमा खेल्थ्यौँ हो, नानीले पनि सिकेको छ अरे, अनि याद छ भनेर भन्दैछ। मलाई पनि याद छैन हुन त, म ट्राई गरिरहेको छु एकछिन न। होइन कुनै पनि मैले चुल्दा हुन्छ नि, एक एकवटा होइन पहिला। कति टाढो गयो, हातमा राख्नु पाउँदैन नि त, अन्त त मिस्टेक हुन्छ होइन भन्दा। ए अब फेरि चाला त्यसलाई, अब दुईवटा एक एकवटा भयो होइन, अब दुईवटा।
अब के गर्नु? अब यो टिप्नु?
ए गयो, एकैपल्टमा टिप्नुपर्छ अब।
त्यस्तो गर्नु पर्दैन।
टेढा टेढा ठोक्यो जस्तो लाग्दैछ।
मलाई पनि। तलपट्टि कुन त अन्त?
सफा त छ त।
ल टाइट छ, टाइट छ भने होस्। अब टिभी अराउने,
टिभी चाहिँ कसरी आउनुपर्छ मैले बिर्स्यो।
टिभी यहाँ छ। I sit for hours, tell you the blue words. I'm feeling blue, but pretty little baby. I miss you.
यो पक्रिनु पर्छ त हौ।
No, sister.
तिमी सक्दैन, तिमी सक्दैन।
म थोरै न पक्रिनु आँटेँ त अन्त।
मम्मी लु पक्रिनु त।
कसरी पो आएको त।
यस्तोमा नसमात्नु ल, यस्तो काँचमा नसमात्नु ल। यो 48,000 पनि।
बाबा भयो भयो।
ए तपाईँ पुग्दैन भन्नु, राख्नु।
त्यो विनयलाई बोला नि, जा बोला बोला।
बिना लगाउनु नानी, भिडियो पज गर। त्यतिखेर फेरि हो, यसरी झन् अप्ठ्यारो लाग्यो मलाई लगाउनु। बस्यो।
अँ
ढेका लाग्यो।
मोतीहरू कि कति
मतिर।
खोइ गयो।
गयो। छोड। अब अन गरेर हेरौँ ल। आइया रे, रेडी 1 2 3। यसको रिमोट
स्मार्ट टिभी।
साउन्ड चाहिँ दामी छ नि यसको। यहाँ दाजुले सेटिङ मिलाउँदैछ। नेटफ्लिक्स चाहिँ सेट गरिराख्न, त्यो टिभीबाट हटाउनुपर्छ नेटफ्लिक्स सानो टिभीबाट।
यहाँ त्यहाँ आफै हट्छ होइन नि त।
मेरो यहाँबाट कन्ट्रोल हुन्छ नि मेरो मोबाइलबाट।
ए भइगयो।
अब वायरिङ त गरेको छुइनँ म गाइस, अब हल्का यसरी अहिले यसरी लगाएर हेर्दैछु हामी, चेक गरेको खालि। यो अलरेडी यो हो, मतलब मुभिजहरू अलरेडी यसमा हुन्छ विदाउट पे। कहिले 5G आउने अन्त सेटअप गरिदिने, ढुक्कै हुन्छ। युट्युब एचडी चाहिँ लगा न त भनेर भन्छु भन्दै थियो, एचडी आउँछ।
एचडी त आउँछ यसमा त।
अब खाना खाँदै टाक टाक यहाँबाट खाना खाँदै हेर्नुपर्छ ल।
On the ground, we go through every weather update and every part of the aircraft and every paper again.
सबभन्दा हाइएस्ट कति थियो? 2000 समथिङ कति पिक्सल थियो नि।
2160।
डेटा त मेरो खाइन्छ भाइ।
लाइटिङ दामी छ नि त, लाइटिङ।
पिक्चर क्वालिटी दामी आएको छ गाइज हो, पिक्चर क्वालिटी चाहिँ दामी आए। हाम्रो डुवर्स ड्रामाको ब्लग हेर्नु हुँदैछ।
मेरो मम्मीको लाउँछु
नलाउने। ओके गाइस, अब हामी के काम के गरौँ कसो गरौँ भएर बसिरहेको थियौँ होइन। ए अब चाहिँ हामी झालमुरी बनाएर खाने हो। यो हो अकबरे,
तपाईँले अगाडि
मेरो हेल्पर छ यहाँ एकजना, 2 प्याकेट अकबरे हो।
ए पहिला चाहिँ म खेल्नु गर्थेँ, पहिला आएको 5 वर्ष नि त।
अनि हामी सबै सहपरिवार बसेर हामी
अनि
यो पनि खोल्दैछ।
खाने हो। पर्खी एकछिन, म खोलिदिन्छु। यो चाहिँ हो दालमोट चानाचुर, खोलिएन, त्यही भएर यसरी खोल्ने हो। अलिकति निस्किन्छ त, 10 रुपियाँ गएर, 10 रुपियाँ गएर
यस्तो गर्नु।
यो भयो दालमोट। अब ए भाइ तँ के गर भन्दा जति पनि छ नि त्यो सबै एउटा एक जग्गा जम्मा पार हो।
एक
रञ्जन दालमोट 5 रुपियाँ होला, ठुलो प्याकेट थिएन। दालमोटको क्राइसिस छ, त्यही भएर चाहिँ मैले अलग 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 कम्पनीको अलग अलग ल्याएको छु। यो होइन होइन, त्यो छ त्यसमा।
यो
कस्तो?
मेरो हेल्परले हेल्प गर्दैछ।
ए यसको नाम
कता जम्मा पारेको तैँले?
यति
रञ्जन दालमोट हामीले ल्याएको थियौँ 4टा I think.
अब कान्छु ऊको ब्याट्री सक्यो।
त्यहाँनिर पर्खेर बसिरहेको छन्, यता यता पर्खेर बसिरहेका छन्।
कस्तो गर्नु अब?
अब यो हो बाप्पी मटर, हरियो मटर रङ लागेको।
म जित्ने भर्खरै, म जितेँ भर्खरै, म जितेँ।
यो हो मसाला, के को मसाला हो निक्लिँदैन। ओ my God, यो त टेस्ट रहेछ। निकालिस्, निकाल्दै दुईटा, नखोल्नु, खालि निकाल मात्रै। मसाला गयो। यो
टाइम पास गर्ने अरे।
हुँदैन त।
भुजियाको स्वाद राम्रो आउँदैन हौ। लु भुजियाको स्वाद राम्रो आउँदैन, त्यही भएर यो एक्स्ट्रा मैले
हामी लागि ओ हामीले के
हाल्न। अचार कहाँ राख्ने भाइ? यो गाइस यो मिक्सर अचार भनेर भन्नुभएको बडाबाले, तर मिक्सर अचार होइन, यो खोर्सानीको अचार हो होइन।
होइन, यो खोर्सानीको
काट्ने छैन, त्यही भएर
छ छ छ।
यो अचार हालेर हामी यसलाई अमिलो बनाउने हो।
म एकपल्ट जितेँ, बडा एकपल्ट जित्नु।
आह पानी भाइ, ए भाइ मुखमा पानी आयो नि अचार देखेर।
आएन।
यो 2 नम्बर प्याकेट, यो चाहिँ 5 रुपियाँ गरेर पाउच रहेछ हो, हाम्रै दोकानमा रहेछ। यो सबै सामान चाहिँ हाम्रो दोकानमा ल्याएको। दालमोटमा चाहिँ एकदम नाइन्साफी भयो कि, दालमोट चाहिँ रहेनछ राम्रो।
अब म अगाडि राख्छु ल।
दिलभञ्जनको ठुलो प्याकेट भएको भए चाहिँ मजा आउँथ्यो।
त्यसो राखेको
लु अब यसमा हामी हाल्ने हो ट्याक्क पारेर यसरी
खेल्नु न।
हेर्नु।
तेल हाल्ने हो। त्यसको बादमा यसरी हातले गण्याम गण्याम मुछ्ने हो।
नुन।
यो आठवटा खोर्सानी छ एकदम, यो हाल्ने हो खोर्सानी। अनि खोर्सानी हालेर यस्तो ड्याम मुछ्ने हो, सबैतिर अचार लगाउने हो यसरी।
एकचोटि पनि लगाउँछु।
अब यो 30 रुपिसको मुरै हो, सबै चाहिँ हालौँ कि नहालौँ, यति राखौँ ल। यो मुरैमा पनि अलरेडी नुन हुन्छ हो। धनियाँ छैन हाम्रोमा, धनियाँ भएको झन् मजा आउँथ्यो, कोही बात छैन।
भोटे धनियाँ छ।
धनियाँको जग्गामा मैले यहाँ अचार हालेको छु। तेल चाहिँ बेसी नहालेको गाइज हो, तेल बेसी खानु हुँदैन नि त होइन। अन्त रातो धुलो खोर्सानी पनि हालेको छुइनँ यसमा, बेसी हेल्थ खराब हुने चिज नहालौँ, यत्रो हालिरहेको छ होइन।
खालि हातको
प्याज पनि हालेको छुइनौँ हामीले यसमा, बिना प्याजको।
खेल्न।
भिडियो गर्नेको चाहिँ मुखमा पानी आइसक्यो होला, बहिनीले भिडियो गर्दैछ। लु गाइस, अब के गरौँ कसो गरौँ भन्दै थिएँ नि, यही हो टाइम पास। अलिकति चाखिदिइहाल्यो। वाह दामी भयो, कुरुम कुरुम छ, बेसी तेल हालेको छुइनँ। छेउबाट देखाइदेऊ यहाँ।
ओए, तिमी
यो चाहिँ हाम्रो मम्मीले धागा लगाउनुहुन्छ भयो।
नाक पो आउँछ यसो गरेर। पसिना माथि आएर निकालेर
हामी बाउ छोरी खाएको यति साह्रो, हेर्नुहोस् यहाँ।
राति उभिएको रहेछ त कोही कोही बेला 3 बजी 4 बजी 2 बजी त्यस्तो लागेर अन्त राति नाक कोठाउँछ यसो यसो गरेर सुनिरहेको मान्छे।
लु गाइस, दिमाग खराब भइसक्यो यत्रो खाएर। नानी त अगायो कि अगाएको छैन?
यस्तो भएर नि
अगायो यत्रो म खान आएको म त आएको छुइनँ, खालि खाएको मात्रै छु, डल्लै सक्छु।
राम्रो देखिन्छ त फोकस खतम
दुध जाने घाँस भटरङ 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 बनाइदिन्छ।